नमस्कार हजुर, यो चाहिँ मेरो बाबुको बोर्ड गेम। यसलाई चाहिँ मैले थोरै मोडिफाई गरेकी छु। यसलाई चाहिँ मैले नेपालीको लागि युज गर्न लागेकी छु। आज चाहिँ यो बोर्डमा चाहिँ मैले सानो सानो पेपरहरू काटेर एउटा लुडोको जस्तो गेम बनाएकी छु। यसमा हजुरहरूले पनि अब आफ्नो नानी बाबुहरूलाई सुटेबल हुने हिसाबले के शब्द राख्न मन लाग्छ त्यो शब्द राखेर खेलाउन सक्नुहुन्छ। जस्तो अहिले मैले दुई अक्षरका शब्दहरू लेखेँ, तर पुरा चाहिँ लेखेको छैन, मैले आधी मात्रै लेख्छु। अब यहाँभन्दा माथि चाहिँ यस्तै यस्तै शब्दहरू लेख्दै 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 जाने अन्त्यसम्म। यो चाहिँ मेरो बाबुको सार्पनरवाला लुडोको गोटी हो। अनि सानो कागज काटेर मैले गोटीहरू बनाएको छु। त्यसपछि यसलाई चाहिँ नानी बाबुलाई घुमाएर फाल्न दिने। फालेर जस्तो 6 नम्बर आयो, नम्बर 6 आयो भने चाहिँ 6 टाइम काउन्ट गर्न लगाउने। अनि काउन्ट गरेर जस्तो छतमा पुग्यो त्यो शब्दमा चाहिँ गोटीले छोप्ने, त्यहाँ राख्ने गोटी भनौँ न। अनि त्यसरी छोपेर उहाँलाई त्यो शब्द पढ्न लगाउने, बारम्बार पढ्न लगाउने है। यसरी नै फेरि गोटी फाल्ने अनि फेरि त्यसरी अगाडि गोटी चाल्दै चाल्दै खेल्दै जाने, अन्तिमसम्म पुर्याउने। यो गेम चाहिँ अब मैले चाहिँ यसमा बोर्ड मार्करले लेखेको छु, त्यही भएर मेट्न मिल्छ। यो चाहिँ अहिले मैले मेटेर यसमा मैले भान्सा कोठामा पाइने सामानहरू भनेर यो चाहिँ त्यही सामानहरू लेखेको छु। हिजो मैले भान्सा कोठामा पाइने सामानहरूलाई परिचय गराएको थिएँ। अब ल आज गेम खेलौँ है भनेर मैले यो गेममा चाहिँ पुरै बोर्ड गेममा चाहिँ मैले भान्सा कोठामा पाइने सामानहरू लेखेकी छु।
अब म मेरो बाबुसँग यो गेम खेल्छु। हजुरहरू पनि आफ्नो नानी बाबुहरूसँग यस्तै यस्तै गेम बनाएर खेल्नुहोस् है। धन्यवाद।